आजको बिहानी मैले यो काफलको रुखमा भएको कागसँग सुरु गरिरहेको छु। भन्नुको मतलब कबाट सुरु भइरहेको छ। कहानी कसरी लेखिन्छन् भन्ने कुरा चाहिँ धेरै कहानी पढिसकेपछि अवश्य पनि थाहा हुन्छ। र काफल टिपेर खान पनि खाए पनि हुन्थ्यो होला। गोजीमा त छ, एकदम धेरै छन् गोजीमा, टिपिसक्यो। टिप्न चाहिँ त्यस्तो धेरै बेर लागेन। मैले खास आज भन्न खोजेको विषयवस्तु के थियो भने, हामी मान्छे नि यो मान्छे यस्तो त्यो मान्छे यस्तो भन्छ नि होइन, तर मैले पछि हुन त यो मान्छे यस्तो त्यो मान्छे उस्तो किनकि उसलाई क्यारेक्टर हेरेर भनिरहेको हुन्छ। तर पछिल्लो समयमा मेरो दिमागमा हिट गरिरहेको कुरा के भने, मान्छे नि कुनै घटनाले, कुनै परिस्थितिले अथवा कुनै समयले त्यसलाई चाहिँ फरक बनाइदिरहेको हुन्छ कि। अब मैसँग पनि एकै दिनको कुरा गरौँ भने बिहान मसँग आउने थटहरू, मसँगको भाइब्सहरू, डेमा आउने मसँगको थटहरू, मसँगको भाइब्सहरू अनि आज साँझ आउने मसँगको थटहरू, भाइब्सहरू फरक छ कि। यति मजा मलाई चाहिँ अपरिचित मान्छेले बिहान आएर परिचय गर्छ भने अवश्य पनि मैले त्यसलाई चाहिँ गुड भाइब्स आज दिएको सुरुवाती होइन, नयाँ मान्छेको मासँगको नयाँ भाइब्स सजिलैसँग दिलाउन सक्छु जस्तो लाग्छ। आज डेमा पनि त्यो किसिमको भाइब्स निरन्तर भइरहेको हुन्छ, तर केही डिक्रिज भएको हुन्छ जस्तो लाग्छ। आज साँझ चाहिँ जे भए तापनि दिनभरिको कुराहरूले हल्का आफै डिप्रेस्ड भइसकेपछि मेरो भाइब्स चाहिँ लो भएको हुन्छ जस्तो चाहिँ म आफूलाई लाग्छ कि। अनि त्यही भएर साँझ भनेर चाहिँ नयाँ साथीहरू बनाउने, नयाँ कुराहरू सिर्जना गर्ने भन्दा पनि आफ्नो घर जाने, आफूलाई मनपर्ने मान्छेसँग समय बिताउने, आमा हुनसक्छ होइन, लाइफ पार्टनर हुनसक्छ, दाइ भाइ बहिनीहरू हुन्छ होइन। त्यो तरिकाले साँझ बित्यो भने एउटा त्यो डिप्रेस पनि मायाले भरिन्छ कि। अनि जिन्दगीमा किन जिन्दगीमा डिप्रेस अथवा चाहिँ जिन्दगीप्रति चाहिँ माया लागिरहेको छैन भने मान्छेहरू आजभोलि धेरैले जिन्दगीले, आफ्नो जिन्दगीले माया नै गर्दैन कि। उसले चाहिँ केलाई माया गरिरहेको हुन्छ भने उसले आफ्नो कामलाई माया गरिरहेको हुन्छ होइन, अथवा चाहिँ काम गरिसकेपछिको रिजल्टलाई माया गरिरहेको हुन्छ, कुनै वस्तु विशेषलाई माया गरिरहेको हुन्छ, अथवा चाहिँ कुनै माया मोह त्यो टाइपको हुन्छ नि, त्यसलाई चाहिँ उसले एकदमै माया गरिरहेको हुन्छ। तर एज आफ्नो जिन्दगीलाई लिएर, आफ्नो भोगाइलाई लिएर, आफ्नो एक्सपिरियन्सलाई लिएर अनि आफ्नो इमोसनलाई लिएर त्यस्तो धेरै माया गरे जस्तो लाग्दैन कि मलाई। अनि यो इमोसन भन्ने कुरा पनि एकदमै समयको खेल हो कि। हामी चाहिँ यो पृथ्वीमा आज भन्यो भने त दिन त 24 घन्टाकै हुन्छ क्यारे, भनेपछि त धेरै दिन बाँच्छौँ त्यो हिसाबले गर्ने हो भने। तर चाहिँ एज साहित्यिक पारामा भन्यो भने 2 दिनको जिन्दगी भन्छ नि, एज हो कि जिन्दगी त्यस्तो लामै छैन कि। अनि यो लामो बिनाको यो छोटो जिन्दगीमा हाम्रो इमोसनहरू लुकाउने होइन, अनि अरू इमोसनहरू चाहिँ दबाउन खोज्ने, आज कि नेचुरली रूपमा आउने इमोसनहरू दबाउन खोज्ने, अनि त्यो तरिकाले गऱ्यो भने चाहिँ जिन्दगीका केही मजाहरू चाहिँ टुटेर जान्छन्, छुटेर जान्छन्, भागेर जान्छन् कि। अनि अर्को कुरा के भन्यो भने दबाइएका इमोसनले चाहिँ अर्को इमोसनलाई चाहिँ असर गरेर एज अ जिन्दगीलाई नै फरक परिरहेको हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ एज अ नेचुरल्ली आउने जुन इमोसनहरू हुन् त्यो चाहिँ पोखिनुपर्छ, त्यो चाहिँ देखाइनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि मान्छे चाहिँ थोरै चाहिँ सामाजिक प्राणी हो कि, अर्को कुराहरू सुन्नुपर्छ, अरूलाई चाहिँ आफ्नो कुराहरू सुनाउनुपर्छ, त्यसरी बाँचिरहेको हुन्छ नि त। पछिल्लो समयमा त जे होस् सिङ्गल लाइफ बेस्ट भन्नेहरू पनि को सङ्ख्या पनि छ, तर त्यो सङ्ख्यालाई चाहिँ जहिले पनि आफ्नो परिवार भएको, आफ्नो साथी सर्कल भएको, समाजमा बसेको, देशको लागि चाहिँ केही गर्छु भनेर बसेका सोचहरू नै तिनीहरूमाथि हाबी हुन्छन्, किनकि मान्छेको चाहिँ प्रकृति नै सामाजिक प्राणी हो कि। अनि कहिलेकाहीँ सामाजिक प्राणी हुँदै गर्दाखेरि मान्छेहरू चाहिँ लो फिल गर्नु भनेको चाहिँ एज ए नर्मल हो कि स्वाभाविक हो। मान्छेमा चाहिँ सधैँ गिनासको किसिमको भावनाहरू आउँदैन होइन। कहिलेकाहीँ चाहिँ काम गर्दै गर्दा कुनै समयले, कुनै घटनाले, कुनै परिस्थितिले उसलाई चाहिँ लो फिल हुन बाध्य गराउँछ। यति बेलामा चाहिँ के चाहिँदो रहेछ भने मैले बुझेँ भने चाहिँ त्यस्तो बेलामा कि आएर कुनै पनि मान्छेले केही सपोर्ट गरिदिनु पर्ने, उसको बारेमा बोलिदिनु पर्ने अथवा चाहिँ उसलाई चाहिँ एक किसिमको शारीरिक मानसिक तरिकाले चाहिँ सहयोग गरिदिनु भन्दा पनि त्यो एउटा दुईवटा मान्छेहरू कस्तो चाहिँदो रहेछ भने त्यसको भावनामा पनि भावनाहरू आउँछ नि मान्छेहरूको, त्यो भावनामा चाहिँ त्यो मान्छे होस् कि कहिलेकाहीँ म लो फिल गरिरहँदाखेरि पनि मेरो पछाडि यस्तो खतरा मान्छे छ त भन्ने तरिकाको भयो भने त्यो लो फिल गराएको स्टाइल नै फरक भइदिन्छ कि म एक्लो हुँ भन्ने चाहिँ फिलै हुन्न कि त्यस्तो भयो भने। त्यस्तो चाहिँ जे होस् अलिअलि साथी सर्कल अथवा चाहिँ फ्यामिलीले चाहिँ त्यो किसिमको भाइब्स चाहिँ दिनुपर्दो रहेछ। त्यो किसिमको त्यो पनि कलाकारिता हो एज अ आर्ट अफ लिभिङमा त्यो पनि पर्छ, साथी सर्कल, फ्रेन्ड सर्कल होइन। अनि एज अ थट त्योहरू चाहिँ परेर आउँछ। त्यसरी मैले भन्न खोजेको के भने हामीले हाम्रो जिन्दगीमा सफलताका कुराहरूको मात्र पछि पऱ्यौँ अथवा चाहिँ लगानीका कुराहरू मात्र को लागि मात्र ध्यान दियौँ होइन भने चाहिँ हाम्रो जिन्दगीमा जिन्दगी मात्र नभएर त्यो लगानीका कुराहरू र सफलताका कुराहरू हामीले पाउँछौँ, भेट्छौँ। तर एज अ जिन्दगीमा जिन्दगीका भोगाइहरूको बारेमा कुराकानी गऱ्यौँ होइन, आजका कुराकानी गऱ्यौँ, आजका इमोसनहरू सेयर गऱ्यौँ अनि आजका कामहरूलाई चाहिँ गऱ्यौँ भने आज जिन्दगी भेट्छौँ जस्तो लाग्छ मलाई। जिन्दगीको किन जिन्दगी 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 भनिरहेको छु भने हामी चाहिँ जिन्दगीमा छौँ कि अहिले, र यो जिन्दगीमा हामी एक दिन त रहँदैनौँ र यस्तै जिन्दगी भोग्नको लागि चाहिँ अर्को कुनै पात्र आइरहेको हुन्छ। उसले चाहिँ खास जिन्दगी चाहिँ भोग्नको लागि पठाइएको थियो, जिन्दगी जा अनि तँलाई मनपर्ने कुराहरू गर, आफ्नो जिन्दगी बनाएर आइज भनेर पठाएको हो नि त भगवान्ले हामीलाई। यहाँ आइसकेपछि हामीले के गर्छौँ भने यहाँको कुराहरू मात्र देख्छौँ कि म हिँड्दै गर्दा मेरो समाजमा, मेरो देशमा हिँड्दै गर्दा त्यो देशमा के भइरहेको छ, त्यो समाजमा के भइरहेको छ, परिस्थितिले के भन्छ, त्यो घटनाले के भन्छ भन्ने कुरामा ध्यान दिएर हामी चटक्कै रूपमा चाहिँ के गर्नको लागि आएको थियौँ भन्ने कुरा चाहिँ बुझ्छौँ कि। र मान्छेहरूले पछिल्लो समयमा जे होस् पहिला जतिको चाहिँ धर्मको बारेमा फेरि आजभोलि त्यो भन्ने हो भने चाहिँ फेरि बोलिने डिपली रूपमा भन्ने एउटा सङ्ख्या छ, तिनीहरूले त त्योलाई चरमसुलीमा पुर्याइसकेको छन्। जस्तै धर्मको बारेमा कुराकानी गर्ने हो भने त अहिले त सबै कुराको एकदमै अध्ययन हुन्छ कि रिसर्च नै हुन्छ क्यारे, एकदमै डिप लेभलमा गएर अनि त्यसको पनि लगभग सार तत्त्व भन्छ नि, आज समुद्र मन्थन गरिसकेपछि निस्केको अमृत जस्तो होइन, त्यस्तो तरिकाले चाहिँ निकाल्न चाहिँ केही सङ्ख्या चाहिँ भइसकेको छन्। तर आज चाहिँ सबै समूह चाहिँ त्यो रूपमा छैन कि। पहिला चाहिँ के हुन्थ्यो भने सबै मान्छेहरू नै केही न केही रूपमा चाहिँ धार्मिक हुन्थे। अहिले त मैले कट्टर विरोधी होइन, अर्कै के कुरामा रमाएको अथवा अर्को कुनै कुरामा भुलेको जस्तो देख्छु कि। यसरी र तपाईँ हामी चाहिँ कामलाई सबैभन्दा बढी प्राथमिकता दिँदै जिन्दगीमा बाँचिरहेको छु भन्ने कुराको चाहिँ प्रत्येक मोमेन्ट चाहिँ आश रहिरहोस् कि भनिरहोस्। त्यसपछि चाहिँ एउटा कुरा चाहिँ केमा मेहनत दिनुहोस् भन्दै गर्दाखेरि तपाईँ आज जवानी हुँदै गर्दा, तपाईँ आज स्वयं सबै कामहरू गरिरहँदा पनि तपाईँको जवानी सधैँ रहिरहँदैन, त्यो काम चाहिँ तपाईँले चाहिँ सधैँ गरिराख्न सक्नुहुन्न। तर तपाईँको भित्रका भावनाहरू, इमोसनहरू चाहिँ सधैँभरि तपाईँले थाहा हुन्जेलसम्म आइ नै राख्छ कि। त्यही भएको कारणले गर्दा एउटा त्यस्तो साथी सर्कल अथवा चाहिँ परिवारले त्यस्तै समय दिनु जो चाहिँ तपाईँलाई चाहिँ आज लो फिल गर्ने वातावरणमा चाहिँ लैजान दिँदै दिन्न कि। म कहिलेकाहीँ चाहिँ हल्का पनि थोरै थाक्दै गर्दाखेरि पनि त्यो थकाइ त्यस्तो धेरै थकाइ लाग्दैन कि, किनभने मलाई यो कुरा के थाहा छ भने म थाकिरहँदा मलाई उपचार गर्ने अथवा चाहिँ मेरो थकाइ मेट्ने त्यो किसिमको वातावरण चाहिँ छ, त्यो किसिमले चाहिँ सहयोग गर्छन् भन्ने चाहिँ मेरो भावनामा मात्रै छ कि। जस्तो हामी त देशभन्दा बाहिर पनि छौँ नि, देशभन्दा बाहिर हुँदै गर्दाखेरि एज अ फिजिकल्ली मेटिन त एकदमै गाह्रो छ, तर त्यो भावनाले पनि मान्छेहरूलाई त्यो किसिमको सहयोग सेवा प्रदान गर्न चाहिँ सक्छ। आज भोगाइकै रूपमा भने मैले। सधैँभरि एउटै कुरामा नअल्मलिरहौँ, आफूलाई मन नपरेको, आफूलाई चाहिँ डिप्रेस भइदिरहेको कुराहरू अथवा चाहिँ तपाईँको जिन्दगीमा असर गरिरहेका कुराहरूलाई चाहिँ छोड्नको लागि चाहिँ पछि नहट्नु होला, जोसुकै होस् होइन। छोड्नु पाउनु भन्ने कुराहरू चाहिँ नर्मल कुरा हुन् भन्ने कुरा चाहिँ ग्रहण गर्नु पऱ्यो कि। आफूलाई असर गरिरहेको छ, हेक्टिक भइरहेको छ होइन, अनि तर पनि छोडेर जान सक्दैन भन्ने जस्तो हुन्छ नि, त्यस्तो गर्ने होइन कि। जिन्दगीलाई जति सक्यो एज मेरो बुझाइमा चाहिँ साधारण बनाउने हो कि, एकदमै साधारण है। ए उताको काम के भयो भने उता दौड्यो है, अनि त्यहाँ बिग्रिरहेको रहेछ त्यसलाई बनायो, फेरि यता आयो, यताको साडी बिग्रिसकेछ है, अनि यता माथितिर आयो, माथितिरको चाहिँ हेयर स्टाइल बिग्रिसकेछ भनेको चाहिँ मैले आज यहाँ चाहिँ हेयर स्टाइल, साडी अथवा जुत्ताको कुराहरू किन गरेको भने चाहिँ त्यो फिजिकल कुराहरू भयो। यस्तै गरेर मान्छेहरूले पनि विभिन्न कामहरूलाई चाहिँ बाँडिरहेको छ कि, अनि त्यो काममा जाँदै हेर्दै गर्दाखेरि त थोरै त थोरै त बिग्रिहाल्छ नि, अनि त्यसलाई बनाउनु पऱ्यो, अनि मान्छेले समय नै पुग्दैन कि मान्छेलाई। म एउटा कुरामा के विश्वस्त छु भने चाहिँ मान्छेलाई राम्रो कामहरू गर्नको लागि चाहिँ समयको अभाव कहिले पनि हुन्न कि। यदि समयको अभाव भएको महसुस हुन्छ भने किन हुन्छ भने त्यो मान्छेले चाहिँ केही पनि काम नगरिकन अल्छी अनि एज अ जोस जाँगरले नभरिएको समय चाहिँ बिताइरहेको छ। यदि चाहिँ त्यो समय छ नि जुन एज अ अल्छी भएको समय, एज अ जोस जाँगर नभएको समय, डिप्रेस्ड भएको समय, त्यसलाई चाहिँ हटाएर त्यसलाई पनि एज अ एक्टिभली बनाउन सकियो भने मान्छेलाई राम्रो काम गर्नको लागि चाहिँ एकदमै जति पनि समय पुग्छ कि। यसरी जतिसुकै बिजी भए तापनि, जतिसुकै ठुलो काम गरे तापनि दिनमा कमसेकम 1 घन्टा हिँड्ने बानी त्यो बनाउनु पर्ने बानीहरू हुन् कि। अनि केही नभए तापनि दिनमा अब पढेर भ्याइयो, जागिर खाइसक्नुभयो पनि भए पनि आधा घन्टादेखि 1 घन्टासम्म कुनै कुराको रिसर्च, किन भने थाहा छ मैले यो रिसर्च भने चाहिँ आज फिजिकलको हिँडाइहरूले त्यस्तो कुराहरूले चाहिँ फिजिकल रूपमा एक्सर्साइज भइरहेको हुन्छ भने कुनै कुराहरूको पढाइ अनि चाहिँ कुनै कुराको रिसर्चहरूले चाहिँ मान्छेको चाहिँ मानसिक रूपमा चाहिँ व्यायाम भइरहेको हुन्छ कि। कहिलेकाहीँ चाहिँ कस्तो स्थिति आउँछ भने फिजिकल रूपमा एकदमै एक्टिभ छ, राम्रो भइरहेको छ होइन, जस्तो 40 वर्ष 50 वर्षसम्म जाँदै गर्दाखेरि चाहिँ त्यस्तो डिफ्रेन्ट देखिन्न है यो कुराहरू। त्यसभन्दा 40-50 वर्षपछि पनि लाइफ त छ नि, त्यहाँ जाँदै गर्दाखेरि लास्ट भास्ट डिफ्रेन्ट देखिन्छ कि। कोही कोहीलाई त औषधिको सहारा अनि अस्पतालको भर्ना अनि डक्टरको सल्लाह बाहेक चाहिँ लगभग जिन्दगी नै चलिरहेको हुन्न। आज हेर्नु न, हेर्नुपर्छ कि, रिसर्च गर्नुपर्छ, मैले पटक पटक भनिरहेको हो कि, विश्लेषण गर्नुपर्छ कि। एज एउटा तपाईँको जिन्दगीको आफ्नो जिन्दगीमा को के रुल्सहरू भएन होइन, आफ्नो जिन्दगीहरूको बारेमा प्लान भएन भने त अन्य कुराहरूको के धेरै अर्थ रह्यो र? त्यही भएर आज त्यो कामहरू चाहिँ गरियो भने आज संसार, आज यो समय, आज प्रकृति सबै कुराहरूलाई चाहिँ राम्रो देखिन्छ कि। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। यो त गीतै गाउनु पर्ने हो क्या, यो त गीतै गाउनु पर्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार।
फुलको आँखामा फुलै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले काँडै नमारोस्। कतिसम्म यो गीतले चाहिँ बोल्न सक्छ कि म त भावविह्वल हुने भइदिन्छु। कहिलेकाहीँ चाहिँ हामी चाहिँ त्यस्तो ठुलो ठुलो ग्रन्थ पढ्छौँ, ठुलो ठुलो साहित्यहरू पढ्छौँ, कति ठुलो ठुलो कुराहरू गर्छौँ नि होइन। एउटा सामान्य गीतलाई लिएर सुन्नुभयो र त्यो गीतले भन्न खोजेको भावना बुझ्नुभयो भने तपाईँको हृदय फराकिलो भएर चौडा भएर आउँछ कि साँच्चै आउँछ। अनि नेपालको सन्दर्भमा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आज मलाई चाहिँ गाउन चाहिँ एज अ प्रकृतिले नै राम्रो स्वरको लागि चाहिँ प्रकृतिले अथवा चाहिँ भगवान्ले नै बनाएर पठाउनुपर्छ भन्छन्। एज अ त्यो चाहिँ मेरो छैन, तर मलाई चाहिँ एकदमै गीत गाउन अनि गीत सुन्न चाहिँ एकदमै मनपर्छ। तर आफूले त्यो रूपले गाउने नभइसकेपछि सुन्दाखेरि चाहिँ सुन्ने नै, अनि चाहिँ तर त्यस्तो धेरै याद गर्नपट्टितिर चाहिँ ध्यान नजाँदो रहेछ। जे होस्, समस्या हजारौँ हुन सक्छन्, तर समाधान एउटै हो। अघि पछि दायाँ बायाँ हेर्नु पर्दैन। समाधानको चाबी भने चाहिँ तपाईँ आफू स्वयं हो। आफू स्वयंलाई असर गर्ने गरी, बाधा हुने गरी कुनै पनि कामहरूको सुचारू गरिराख्नु पर्दैन। सबैले आफ्नो गरेको काम, आफूले गरेको धर्ममा चाहिँ गर्व रहिरहोस्, यही भन्न चाहन्छु। अनि सबैजना सुखी शान्त तरिकाले बाँच्न मिलोस्। यहाँसम्म हेरिदिनु भयो, thank you so much. अनि एकदमै धेरै मिस you. चुप्पा, बाई बाई। चुप्पा अरे।